मनोज गजुरेलकी छोरीको सार्वजनिक बयान पारिवारिक लफडामा पहिलो पटक बोलिन्। दर्शकवृन्द, हास्य व्यङ्ग्य कलाकार मनोज गजुरेलकी छोरी मेमोरीले आफ्नो पारिवारिक विषयमा पहिलो पटक सार्वजनिक रूपमा मुख खोलेकी छन्। उनले एक अडियो रेकर्ड मार्फत आफ्नो भनाई बाहिर ल्याएकी हुन्। मनोज र उनकी पत्नी मिना ढकालबीच सम्बन्ध विच्छेदपछि छोरा बुबासँग र छोरी आमासँग बस्ने सहमति थियो, तर एक वर्षपछि नै आमालाई छोडेर मेमोरी पनि बुबासँगै बस्न थालिन्। अहिले उनी उच्च अध्ययनका लागि देश बाहिर छिन्। सामाजिक सञ्जालमा आमा र छोराबीच आरोप प्रत्यारोप बढ्दै जाँदा मेमोरीले आफ्नो धारणा बाहिर ल्याएकी हुन्। मेमोरीको बयान उनकै शब्दमा। म मेमोरी, अहिले म नेपाल बाहिर पढ्दैछु, तर हरेक दोस्रो हप्ता म मेरो बुबा, मेरो दाजु र मेरो परिवार सम्बन्धी अर्को नयाँ काण्ड आइपुगेको सुन्न पाउँछु। फेसबुक र युट्युबमा मात्र देख्दा हजुरहरूलाई फिल्म कि त सिरियल हेरे जस्तै लाग्छ होला, तर हजुरहरूले कमेन्टमा पुरा कथा नबुझी नसुनी जे जे टिप्पणी दिनुहुन्छ त्यसले कम्तीमा मेरो परिवारभित्रका एक दर्जन जनाको लाइफ र मानसिकतासँग खेलिरहेको हुन्छ। म 13 वर्षको हुँदाखेरि आमा बुबाको डिभोर्स भयो। नाबालिग छोरीलाई आमासँग बस्न पठाउने डिसिजन भएछ, तर मलाई कसैले पनि सोधेन कि म कोसँग बस्न चाहन्थे। सोधिहालेको भए पनि म भन्थे होला मेरो दादासँगै। म हुर्किएको घरमा मेरो दिदीहरूको नजिक भएको ठाउँमा बस्छु। आमासँग बसे पनि बाबा दादा भेट्न पाउने, घर फर्कन पाउने, छोरी र पूर्व पत्नीको भागको अंश आमाको जिम्मा लगाएपछि शान्तिपूर्ण रूपमा डिभोर्स हुने कुरा भएको थियो। तर आमासँग बसेको एक महिना नहुँदै उहाँले मलाई भन्न थाल्नुभयो, तैँले तेरो बाउ, तेरो दाई, तेरो ठुली आमाहरूको छोरी भेट्न पाउँदिन। शब्दहरू एक्ज्याक्टली यिनै थिए। पहिला जति शारीरिक, शाब्दिक र मानसिक दुर्व्यवहार म, मेरो बाबा र मेरो दादाले सँगै भोग्थ्यौँ, त्यति नै पीडाको भोगी ती 8 महिनाभरि म एक्लै हुन पुगेँ। गाह्रै त भयो होला नि, किनकि 14 वर्षको उमेरमा म दसैँ मनाउन मेरो बाबाको घर फर्किएँ। त्यसपछि म कहिल्यै पनि मिनाजीसँग फर्किन। उहाँले एक हप्ता जति फोनमा धम्क्याउन फकाउन प्रयास गर्नुभयो, तर उहाँलाई पनि 14 वर्षको छोरी नपाली उसको अंश फिर्ता नगरी आफ्नो मनमर्जी गरी बस्न सजिलो भन्ने बुझ्नुभयो होला, किनकि केही इस्यु नबनाइकन उहाँले मलाई खासै अप्रोच गर्नु भएन। तर कथा त्यतिमै टुङ्गिएन, किनकि हामीले सबैले उहाँलाई युट्युब, फेसबुक र टिकटकमा टन्नै देखेका छौँ। त्यसपछि उहाँले कुनै बेला सडकमा पुर्याउन खोज्नुभएको आफ्नो छोरालाई आफूप्रति ल्याउन खोज्नुभयो। 27 वर्षको छोराले सँगै बस्ने इच्छा नहुँदा त्यही नै कुरा टुङ्गिएको भए सबैको भलो हुन्थ्यो भन्ने मेरो सोचाइ थियो। तर अझै पनि दादाको आडमा एकदमै म्यानुपुलेसन चल्दैछ सोसल मिडियामा। जो जो एकापट्टिको कुरा सुनेर मनोज गजुरेल र परिवारलाई भयभरको गाली गलोज गर्दै हुनुहुन्छ, थाहा नभएको होला, तर हजुरहरू पनि झनै एन्टी फेमिनिस्ट नै हुँदै हुनुहुन्छ। गाली खाइरहेको म महिला, मेरो फुपू, हजुरआमा, मनोजजीको जीवनसाथी, मेरी ठुली आमाहरू सबै महिला नै हुन्। हामीले मुख अगाडिबाट सुरु भएको गाली हेपाई मुख छाड्ने, अब सम्बन्ध सकिसकेपछि पनि मिडियामा पुगेको हेपाई कुनै लेभलमा पनि महिलाबाट होइन। हजुरहरू अर्को झुट बोकेर आउनुहोस्, मसँग हरेकको जवाब छ, किनकि मभन्दा ठुलो महिलावादी मैले चिनेको पनि छैन र साथै मेरो परिवारमा मैले हेरेको र भोगेको कुरा मैले राम्ररी बुझेको छु। सत्यको खोजीमा हाम्रो जीवन रथालिङ्ग पार्न खोजेको भन्ने कुरा आयो भने यति बुझ्नुहोस् कि मेरो दाजुको स्वास्थ्यको आडमा केवल झुट र म्यानुपुलेसन हुँदैछ। आमासँग असुरक्षित फिल भएको भागेको म घर फर्किँदा उहाँकै कारणले दाजुको स्वास्थ्य बिग्रिँदै गएको र मेरो बुबामाथि दोषारोपण गरिएको वर्षौं भयो। आरोपहरू सत्य भएको भए हामी दाजु बहिनी घर र मायाविहीन हुन्थ्यौँ होला, तर हामी अझै हाम्रो बुबा आमा काका काकीहरूसँग छौँ, आफ्नै तरिकाले अगाडि बढ्न खोज्दैछौँ र यो बाहेक जे गफ आउँछन् ती गफै मात्र हुन्। जीवनमा सबैलाई कुटाइ र गाली गलोजले पर भगाएपछि उहाँसँग त्यही मिडिया र हाम्रो जीवन नबुझ्नुभएका कमेन्टका सपोर्टर्स मात्रै छन्। बाँकी छोराछोरी जुन बुबासँग बस्न पुगेका छन्, बुबाले हरेक कर्तव्य पुरा गर्नुभएको छ। अरू कसैले बोल्न सिकाएको छ नानीलाई भन्नुहोला, तर आफ्नो कथा र आफ्नो परिवारको लागि बोल्न सक्ने क्षमता भएको छोराछोरी हुर्काउनु भएको छ। गजुरेलजीले मेमोरीको भनाइ बाहिर आएपछि मिनाले टिकटकबाट जवाब दिइसकेकी छन्। छोरीसँग अहिले पनि आफ्नो नियमित कुराकानी हुने गरेको र यो अडियो एआईबाट बनाएको उनको दावी छ। मिनाले छोरा मिरोजसँग आफ्नो सम्बन्ध सकिएको घोषणा गरेकी छन्। उनले भनेकी छन्, तिमीलाई जन्माएकोमा मलाई पछुतो छ, अबदेखि मलाई आमा नभन्नु। मनोज गजुरेलकी छोरीको सार्वजनिक बयान पारिवारिक विषयमा पहिलो पटक आएको हो।